शान्ति। आज मिति 2081 साल जेठ 4 गते शुक्रबार, तदनुसार 17 मे 2024। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्। मेरो केही पनि छैन, यस्तो भिखारी बन। प्रश्न, तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? उत्तर, आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ। यो नै हो तिम्रो लक्ष्य। शरीरसँग ममत्व टुटोस्। यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नआओस्। आत्मा अशरीरी बनोस्। म फर्केर जानु छ। यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट राजकुमार बन्छन्। तिमी बच्चाहरू नै भिखारीबाट धनवान्, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान् हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैन। धारणाको लागि मुख्य सार नम्बर 1, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि स्मृतिमा रहोस्, यो पुरुषोत्तम सङ्गम युग हो। हामीलाई भगवानले पढाउनुहुन्छ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। अहिले मात्र हामीलाई ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। नम्बर 2, अब फर्केर घर जानु छ, त्यसैले यो शरीरबाट पनि पुरा भिखारी बन्नु छ। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झिनु छ। वरदान, सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि, वृत्ति, कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्टमणि भव। सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि, वृत्ति, कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्टमणि भव। ब्राह्मण कुलमा विशेष आत्मा उनै हुन् जो सदा सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि सन्तुष्ट रहन्छन् र आफ्नो दृष्टि, वृत्ति र कृतिद्वारा अरूलाई पनि सन्तुष्टताको अनुभूति गराउँछन्। तिनै सन्तुष्टमणि हुन् जसले सदा सङ्कल्प, बोली, सङ्गठनको सम्बन्ध, सम्पर्क वा कर्ममा बाप दादाद्वारा आफूमाथि सन्तुष्टका गोल्डेन पुष्पहरूको वर्षा अनुभव गर्छन्। यस्ता सन्तुष्टमणि नै बाप दादाको गलाको हार बन्छन्, राज्य अधिकारी बन्छन् र भक्तहरूले जप्ने माला बन्छन्। स्लोगन, नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। आजको स्वमान छ, म सन्तुष्टमणि आत्मा हुँ। म सन्तुष्टमणि आत्मा हुँ। ओम शान्ति।